एकैछिन यो तस्बिर हेर्नुहोस् त। यी हुन् सचिन परियार, जसलाई आफ्नै बुबा आमाले व्यवस्था गरेपछि सडकबाट प्रहरीले उद्धार गरेर अनाथ आश्रम लग्दैछ। हुन त भन्ने गरिन्छ नि, यदि माली राम्रो भयो भने ओइलिएको फुल पनि फक्रन थाल्छ, अनि त्यही माली नराम्रो भयो भने फक्रिएको फुल पनि ओइलिन्छ भनेर। हो, एउटा सन्तानको लागि उसको अभिभावक त्यही माली जस्तै हो, जसको कारण उसको सन्तानको भविष्य जता लग्यो त्यतै जान्छ। यो निराश चेहरा उनै सचिन परियारको हो, जुन कुनै समय नेपाली आकाशमा चर्चाको शिखरमा पुगे। यदि अभिभावक सही हुन्थे भने सचिनको भविष्य उसै समयबाट उज्यालोतिर जान्थ्यो, तर त्यसो भएन। सचिनको लोकप्रियता र चर्चाको सचिनले अलिकति पनि फाइदा लिन पाएनन्। उनकै बुबाले उनको सारा भविष्य खोसिदिए। उज्यालोतिर लम्किँदै गरेका आफ्नै सन्तानका पाइला जबरजस्ती अँध्यारोतिर धकलिदिए। यदि अभिभावक गलत भए भने कसरी सन्तानको खुसी खोसिन्छ भन्ने उदाहरण सचिनको अनुहारमा हेरेर सजिलै थाहा पाउन सकिन्छ। बुबाआमा जिउँदो हुँदाहुँदै पनि टुहुरो जस्तो बनेर अनाथ आश्रम जान पर्ने बाध्यता हामीले अनुमान पनि गर्न सक्दैनौँ, जुन सचिनले पल पल भोगिरहेका छन्। उनी सानै छन् अहिले, तर भोलि उनी ठुलो भएपछि जब मेरै बुबाले मेरो जीवन बर्बाद गरिदिए भन्ने थाहा पाउँछन्, त्यति बेला कस्तो होला।